हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँनिर मकै पोलेर खानु आँटेको। अहिले चाहिँ हरियो मकैको सिजन छ नि त। अन्त मलाई चाहिँ एकदमै मनपर्छ क्या यो आगोमा पोलेर त्यहाँदेखि चियासँग खानु चाहिँ एकदमै मनपर्छ। प्रायः जस्तो अब हामी यसरी फाल्टु दाउराहरू नजलाउने मान्छे चाहिँ उसिनेर खान्छ नि त, तर मलाई उसिनेको चाहिँ टेस्टै लाग्दैन क्या। यो पकाएर आगोमै पोलेर खाएको चाहिँ साह्रै मिठो टेस्ट आउँछ, किनभने हामी सानैदेखि त्यस्तो खाएर है, सिजन सिजनमा खाएर आएको हो नि त। अन्त म हिजो चाहिँ माइत घर गएको थिएँ होइन। अन्त आमाले चाहिँ मलाई हरियो मकै रेडी भइरहेको छ, पाक खाने बेला लैजा भन्नुभयो। अन्त बिहान चाहिँ 9-10 वटा चाहिँ आमाले हालिदिनु भयो है। अनि मैले यस्तो सोचेँ, मेरो घरमा चाहिँ वुड स्टोभ थियो, अन्त यसमा चाहिँ कोइला लगाएर मजाले यसरी पोलेर खानु पर्यो भनेर सोचेर चाहिँ मेरो घर माइत घरबाटै मैले त्यहाँबाट चाहिँ कोइला चाहिँ आधी झोला जस्तो लिएर आएँ है। अन्त आमाले कोइला पनि हालिदिनु भयो, मकै पनि नङ्गैवरी रेडी गरेर हालिदिनु भयो है। अन्त यहाँ घरमा आएर चाहिँ यो मजाले, यो चाहिँ कस्तो हुन्छ भने हामीले जुन चाहिँ हामीले एलपिजीको त्यो चलाउँछ नि ग्यासमा हाम्रो चुल्हा, हौ त्यस्तै यो स्विच अन गर्दाखेरि चाहिँ यसलाई चाहिँ चार्ज गर्नुपर्छ है। अन्त बिजुलीमा चार्ज गऱ्यो भने धेरै थाम्छ। त्यहाँदेखि निकालेर चाहिँ आफूलाई कहाँ कहाँ बाल्नु मनपर्छ, ट्यारेसमा, अब रुमभित्र चाहिँ अलिक धुवाँ गुम्सिन्छ, खरानी पनि उड्छ भनेर चाहिँ हामीले ट्यारेसमा लगेर यसलाई चाहिँ राखेर जलायो है। अन्त कोइलाहरू हालेँ। अन्त यो स्विच अन गर्दाखेरि चाहिँ यो जुन चाहिँ बटन, साइडको बटनबाट चाहिँ स्विच अनहरू गर्छ नि, त्यसलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर, कतिको स्पिडमा त्यो एयर ब्लो चाहिएको छ है, त्यत्तिकै हामी चलाउन सक्छ है। अन्त हामीले चाहिँ मजाले मकै पोलेर यहाँनिर ट्यारेसबाट चाहिँ मकै पोलेर चाहिँ हाम्रो फुलहरू पनि, फुलको कामहरू पनि गर्दै गर्दै मकै पोलेर चाहिँ हामी खानु लागेको छौँ है। अनि यहाँ चाहिँ मेरो जति पनि नयाँ बिरुवाहरू सार्ने जग्गाहरू चाहिँ यो जग्गा हो। यहाँ चाहिँ छेउमा जहाँ ग्यासको त्यो चुल्हा वुड स्टोभ राखेको छु, त्यहाँनिर चाहिँ हाइडेन छ। अन्त पानीकै नजिकमा चाहिँ मैले यसरी काँक्राहरू है, फुलहरूको बिरुवाहरू राखेको छु। अन्त त्यसको जस्ट अपोजिट चाहिँ मैले ठुलो मेरो गार्डन छ, त्यो चाहिँ म अहिले यसमा रेकर्ड गरिनँ। र अब हाम्रो कोइला भने रेडी भएको छ है। अगाडि हामीले पोल्दाखेरि चाहिँ अलिक कम्ती कोइला भएछ र हामीले कम्ती कम्ती सेकेर मात्रै निकाल्यो है। अब चाहिँ यो कोइलालाई फिजाएर चाहिँ हामी यहाँनिर मकै पोलेर खानेछौँ। र साथीहरू है, तपाईँहरूलाई पनि यो खालके स्टोभ चाहिएको छ भने चाहिँ मैले चाहिँ मेरो स्टाफकोबाट किनेको है, एकजना स्टाफबाट अन्ली 3000मा किनेको है। तपाईँहरूले पनि यस्तो युज गर्नु सक्नुहुन्छ। Bye bye, thanks for watching.